लोककथा टाउकाको मोल। संसारमा खुबै नाम चलेको एउटा देश थियो। त्यो देशको त्यस्तो नाम चल्नको के कारण थियो भने त्यस देशका राजा अमरबुद्धि साह्रै प्रतापी थिए। अमरबुद्धिको आफ्नो बुद्धि पनि अमरै थियो। त्यसबाहेक उनका सल्लाहकार र मन्त्रीहरू अत्यन्तै होसियार र हरेक कलामा निपुण थिए। उनका प्रजा पनि शान्त र सुखी थिए। उनीहरू सबै राजाप्रति सद्भावना राख्ने एवं लायक प्रजा थिए। राजा पनि सधैँ जनताको कल्याण कसरी हुन्छ भनी मरिमेट्थे। जनता पनि राजालाई नयाँ किसिमको सल्लाह के दिन सकिन्छ भनी सोच विचारमा लागिरहने स्वभावका थिए। त्यसैले अमरबुद्धिको देश सुख र शान्तिको देश भनी संसारभरि प्रसिद्धि थियो। त्यस देशमा अकालमा मानिस र अरू जीवित मरेको कुरा इतिहासमै थिएन। त्यसैले पनि अमरबुद्धिको रिस गर्नेहरू कमै थिए। तर अकालमा मरेको जीवको पटक्कै स्वाद नपाउनाले मसानहरूलाई नमज्जा लागिरहेको थियो। मसानहरू भूतप्रेतलाई खुब जोसियाइरहन्थे। मान्छेहरूलाई केही गर्न सकेनौ नि तिमीहरूले भन्थे। तर उनीहरू भने भित्रभित्रै मुरमुरिन्थे। यो कुरा साह्रै चर्किएपछि भूत, प्रेत, पिशाच र मसानहरू मिलेर एकपल्ट महामसान कहाँ सम्मेलन गरे। सबैले अनेक जुक्ति बुद्धि लगाउँदा लगाउँदै पनि असफल भएका कुरा बताएर दुःख पुकार गरेर भने, अमरबुद्धिको देश र उनका जनतासँग हामीले रिस गरेर त्यसै बसिरहनुभन्दा कुनै जुक्ति बुद्धि लगाएर केही गर्नु बेस होला। जसरी हुन्छ अहिलेसम्म अर्कालाई जितेर हामीलाई अशान्ति पारेको त साटो नफेरी हुन्न। यस कामका लागि हाम्रो बुद्धिको केही सिप लागेन। त्यसैले हाम्रा मुख्य आधार भइरहनुभएका महामसानले नै एउटा योजना तयार पार्नु पर्यो कि। सबैको कुरा सुनेर महामसानले भन्यो, मेरा आशामुखी सहयोगीहरू, म यो समस्या अब छिट्टै समाधान गर्नेछु। अहिलेसम्म त बाटो हेर्दै थिएँ, अब सालभरमै यस देशको ढाँचा नै अर्कै बनाइदिन्छु। बुद्धिमानलाई बुद्धिले हराउनुपर्छ, विद्वानलाई विद्याले नै गिराउनुपर्छ भन्छन्। अमरबुद्धि यी दुवै कुरामा निपुण भएकोले म पनि यस्तो जुक्ति गर्नेछु जुन जुक्तिको फेरोमा परेपछि सबै हाम्रा इच्छाका शिकार हुनेछन्। म अब योजना बनाउनपट्टि लाग्छु। लौ, आजको ठिक 15 दिनको दिन तिमीहरू सबै यहीँ भेला हुनु। जे गर्दा हाम्रो कल्याण होला म गर्दै जाउँला। त्यस दिनदेखि फेरि हाम्रो दशैं पनि सुरु गरौँला। आफ्ना सबै सभासदलाई विदा गरेर महामसानले एउटा मानव खप्पर हातमा लियो र मानिसको रूप लिएर अमरबुद्धिको दरबारतिर प्रस्थान गर्यो। न्यायिक भवनमा भएको सभामा बसिरहेका राजाका अगाडि पुगेर राजालाई बिन्ती चढायो, बडा इन्साफी महाराज, मलाई सपनामा यस खप्परले आएर भन्यो मेरो मोल कति पर्छ, त्यो ठिकसँग बताइस् भने म यताबाट फर्कन्छु, नत्र भने 7 दिनसम्म म पर्खन्छु र तँ, तेरो सन्तान र राजाको राज्यभरि केवल खप्परै खप्पर पारिदिन्छु, सारालाई स्वाहा पारिदिन्छु। महाराज, मैले कति गर्दा पनि ठिकसँग जवाफ दिन सकिनँ। त्यसैले यथार्थ कुरा महाराजको समक्ष राखौँ भनी म यहाँ आएको। महाराज, यस सभामा बस्ने कसैले वा यस देशका जनतामध्ये कसैले पनि यसको मोल बताउन सक्छ भने बेसै भो, नत्र भने 7 दिने म्यादमा आज तेस्रो दिन हो। अब 4 दिनसम्म पनि यसको सही उत्तर यहाँबाट दिएन भने यो राज्य मसान हुनेछ। यस देशका सबै मानिस प्रेत, पिशाच, मसानकै अधीन हुनुपर्नेछ। यति भनी महामसान खप्पर लिएर मान्छेकै रूपमा निस्केर हिँड्यो। भोलिपल्ट राजाको दरबारमा यही विषयमा छलफल सुरु भयो। यहाँ टाउकाको मोल कति भन्ने बारेमा छलफल भयो, तर निर्क्योल भने हुन सकेन। पर्सिपल्ट त विचार विमर्श र छलफलै भयो। विभिन्न विचार निस्के, तैपनि टाउकाको मोल निर्धारण गर्ने कुनै आधार निस्कन सकेन। अनि राज्यभर सो टाउकाको मोल बताउन सक्नेलाई ठूलो पुरस्कार र मान पदवी समेत दिने भन्ने सरकारका तर्फबाट घोषणा भयो। त्यसको भोलिपल्टकै दिन मध्याह्नभित्रै टाउकाको मोल बताउनु पर्ने भन्ने थियो। समय बित्दै गइरहेको थियो। त्यतिखेरसम्म पनि देशका बडा बडा बुद्धिजीवीहरूबाट यो प्रश्नको उत्तर आउँदै आएन। उतातिर भूत, प्रेत, पिशाच र मसानहरू आफ्नो योजना सफल हुन लाग्यो भने खुब रमाइरहेका थिए। यता भित्रभित्रै हाहाकार मचियो।
मृत्युको बादलले ढाक्न थालिसकेको थियो। सारा मसान हुने भयो भन्ने डरले सबैका ओठतालु सुकिसकेको थियो। यतातिर त्यत्रो ठूलो पुरस्कारको घोषणा र उतातिर राज्य नै महामसान हुने भयङ्कर कोलाहल प्रत्येकले सुनिसकेका थिए। त्यसै सहरको पारिपट्टि एकान्त झुपडीमा बस्ने एउटा बुढा बाहुनले पनि यो कुरा सुनेका थिए। यो सुनेर उनी चिन्तित भए अनि विचार गरे, अवश्य यस्तो बाजी राख्ने भूतप्रेत नै हुन सक्छन्। म मसान भाषा पनि बुझ्छु। मसानमा यी सबको सङ्गठन छ। आज रातभर कुनै जुक्ति निकाल्न सके भने त हुन्थ्यो। ती बाहुनले दुईजना बलिया र आँटिला मानिसलाई बोलाएर मसानको एक छेउमा देखाएर भने, हेर भाइ हो, राजा प्रजा सबैलाई भूतप्रेतले हताश पारेका छन्। भोलिको मध्य दिनसम्म हामी सबैको काल हुने शङ्का छ। त्यसैले मलाई मुर्दा जस्तै बनाई त्यस ठाउँमा लैजाऊ र एउटा चारकुने खाडल खनेर बन्धन जति फुकाइकन त्यहीँ सुताइदेऊ। मलाई परालै परालले बेसरी छोप र त्यसमाथि अलिअलि मात्रै बालुवा हाल। मलाई सास फेर्न बाधा नपर्ने गरी पुरेर जाऊ। भोलि बिहान सूर्योदय हुनासाथ आएर खोल, म मरेको हुन्न। मरेकै भए पनि मेरो साथमा शालिग्राम बेरेको कागज र कलम छ। त्यस कागजमा जे लेखिएको छ झिकेर सकेसम्म चाँडो राजाको सभामा पुर्याइदिनु। देश र जनतालाई बचाउन सक्छु कि हेरौँ। बाहुनका कुरा असम्भव हो, यसबाट उनको ज्यान जोखिम हुने डर छ भनेर ती दुईजनाले भन्दा पनि बाहुनले मानेनन्। बुढा बाहुनको प्रतिज्ञा र हिम्मत सुनेर तिनीहरूले बाहुनले भने जस्तै गरी पुरे। बिचरा बाहुनलाई केही होला कि भन्ने डराई डराई खुबसित परालले छोपेर बालुवा छरछार गरेर मात्रै तिनीहरू फर्के। मध्यरात भएपछि महामसानका परिवार सबै त्यहाँ जम्मा भए। सबै भोलिदेखि आफ्नो रजाई चल्ने विश्वासले दङ्गदास थिए। रमाइलो कुरा हुँदै थियो। त्यतिकैमा महामसानकी कान्छी छोरीले भनी, बाबा, सुन्दा मामुली कुरो जस्तो भए पनि उत्तर गाह्रो रहेछ कि कसो, नत्र यत्रा यत्रा विद्वानहरू किन बताउन सक्दैनथे? मलाई पनि जान्न ज्यादै उत्सुक भइरहेछ, भन्नुहोस् न कति पर्छ एउटा टाउकाको मोल? छोरीको जिज्ञासा सुनेर महामसानले छोरीलाई भन्यो, छोरी, यसको जवाब भोलिको मध्य दिन सकिएपछि बताउँला, आज त बताउनुहुन्न। तर छोरीले ढिपी गरी ढिपी गरिरहे। आखिर केही सिप नलागेपछि उसले छोरीलाई भन्यो, ज्यादै जिद्दी गरिहाल्यौ, तर अब मध्यरात पनि बितिसक्ने बेला छ, बेला भो। भोलि मध्य दिनसम्म तिमीहरूले आफू आफूमा पनि यो चर्चा नगर्नु। लौ सुन, एउटा सिन्को लिनु र एउटा कानबाट घुसार्नु। त्यो सिन्को सोझै गएर अर्को कानमा निस्क्यो भने त्यस टाउकाको मोल हुन्छ 4 पैसा, मुखबाट निस्क्यो भने 1000 रुपियाँ। यदि त्यो सिन्को दुई टुक्रा भई एउटा घाँटीतिर र अर्को मुखतिर गयो भने त्यस टाउकाको मोल हुन्छ 1 लाख हुन्छ। छोरी, टाउकाको मोल यही हो, तर भोलिसम्म कसैले सुन्नु नपाओस् नि। यसरी रातभर बायाँ हातमा शालिग्राम र एउटा दायाँ हातमा कलम लिएका तथा घाँटीमा रुद्राक्षको माला लगाएका मुर्दाको रूपमा पुरिएका बाहुन बुढाले आफूमाथि आसन जमाई बसेका महामसानको मुखैबाट टाउकाको मोल थाहा पाए। सूर्योदय हुनासाथ सहयोगीहरूले खाडलबाट उनलाई निकाले। उनी सहरभित्र पसेर स्नानादि र भोजन गरी राजाको सभातिर जाने तर्खर लागे। मध्याह्नसम्ममा पनि टाउकाको मोल तोक्न नसकेका राजाको सभामा रहेका सभासदहरू निराश भइरहेका थिए। ठिक त्यसै बेला हातमा खप्पर लिएको एउटा मानवरूपी महामसान ढल्की ढल्की राजभवनको बाटो गरी सभामा पुग्यो। उसलाई देख्दा सभामा भएका सबैजना तर्से। मसान मृत्यु वरिपरि घुमिरहे झैँ उनीहरूलाई लाग्यो। सभामा उभिएका महामसानले भन्यो, हर तरहबाट जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराजा, टाउकाको मोल बताउन सक्ने कोही फेला परेन त? सभामा भएका सबैको मुन्टो निहुरियो। सबैका निला काला अनुहार भए, तर कसैको पनि बोल्ने मुटु थिएन। त्यसबेला सभा त के सिँगै देश चकमन्न थियो। यो देखेर मान्छेको रूपमा आएको त्यो महामसानले ठुलो स्वर पार्दै भन्यो, यति जाबो प्रश्नको समाधान नभएको राज्य र जनता अब सुरक्षित रहने छैन। मसानले फेरि गम्केर भन्यो, अब आधा मुहुर्त मात्र बाँकी छ तिमीहरूको कबुलको, त्यसपछि समस्त राज्यमा मसानको अधिकार हुनेछ। त्यतिन्जेल म यही रूपमा हुनेछु। अनि राज्यभर के हुनेछ विचार गरेका छौ? भनिदिन्छु। हाहाकार, चिन्ता, चिच्याहट, चित्कार, भूत, प्रेत, पिशाच अनि मसान, महामसान।
यत्तिकै बेला एकजना बुढा बाहुन राजाको सभामा कराउँदै आइपुगे। उनी कराउँदै थिए, महाराज, अमरबुद्धिको पवित्र देशमा यति सानो प्रश्नको उत्तर मिल्न नसक्ने होइन। यति सानो कुरामा यस्तो अशान्ति सुहाउन्न, सुहाउन्न। सभाको टाउको उठ्यो। ती बुढा मञ्चको माझमा बिस्तारै उभिएर बोले, प्रत्येक टाउकाको मोल एउटा सिन्कोले गरिदिन्छु। को बाहुने हो यो उत्तर? मानवरूपी मसानतिर फर्केर, ए तिमी मानव रूपका महामसान, ठिक छ, म प्रमाणसहित उत्तर दिन्छु। एउटा 3 बित्ते सिन्को मलाई देऊ। बाहुनको कुरा सुनेर खप्पर लिने मानिस सभाबाट निस्केर भाग्दै थियो। बाहुनले भने, यति भए पुग्छ कि महाराज? अथवा खप्परै भागेको देखेर सबै हर्षित भए। बाहुन देखेर राजा खुसी भए। राजाले उनलाई राज्यश्री भन्ने पदवी र अमूल्य पुरस्कार दिए। अमरबुद्धि राज्यश्री धन्यवाद। सबै यस्तै राष्ट्रहितकारी व्यक्तिबाट त राज्यको समृद्धि भएको छ। साधुवाद ब्रह्मगुरु, साधुवाद। बुढा बाहुनले हाँसेर भने, कृतज्ञ छु महाराज, कृतज्ञ छु, तर यो स्पष्ट नभए जस्तो छ महाराज। सभासदबाट एकै आवाज निस्क्यो, यो खप्पर त्यो खप्पर त त्यहीँ छ, हामीलाई अझै रहस्य खुलेको छैन, स्पष्ट गरियोस् भन्ने अनुरोध छ। अनि आफ्नो झोलाबाट 3 बित्ते सिन्को निकालेर बुढा बाहुन खप्परतिर बढे। उनले खप्परको एउटा कानको प्वालबाट त्यो सिन्को छिराएर देखाउँदै भने, यो सिन्को सोझै एउटा कानबाट पसेर अर्को कानमा निस्कन्छ भने त्यो टाउको 4 पैसे हो। जो एक कानले सुन्छ अर्कोले उडाइदिन्छ, जो एक कानले सुन्छ अर्कोले उडाइदिन्छ। यदि त्यो सिन्को मुखबाट निस्कन्छ भने त्यो टाउको 1000 रुपैयाँ मोल पर्ने हो। जो सुनेको कुरा मनमा नराखी विचार नगरी बोलिदिन्छ। यदि यो सिन्को कानबाट छिर्छ र भित्र पस्नासाथ चिरिएर दुईटा भई एउटा घाँटीतिरबाट र अर्को मुखतिरबाट निस्कन्छ भने त्यो टाउको लाख रुपैयाँ मोलको हो। जो सुनेका कुरामा छानेर चाहिँदो जति मनमा राख्छ, पचाउँछ, अर्थात् ठिक ठिक मिलाएर बोल्दछ। महाराज, यो खप्परमा पनि अभ्यास गरेर देखाउँ कि? तर महाराज, यो ब्रह्म राक्षसको खप्पर हो। त्यसैले 1000 वर्षदेखि मसानमा कहिले गाडिने कहिले उत्रिने भएर अगतिमा छ। यसमा सिन्को घुसाउँदा यसका पाप जति सिन्को घुसार्ने व्यक्तिलाई सर्दछ त्यो चाहिँ उडेर पापमुक्त भइजान्छ। जो आज्ञा। राजा अमरबुद्धिले रहस्य बुझे। उनले सभाका सदस्यहरूतिर प्रश्न भरिएका आँखाले हेरे अनि सभाबाट एकै स्वरमा आवाज आयो, ब्राह्मण देव, हामीलाई रहस्य थाहा भयो, अब सिन्को घुसार्नु पर्दैन। अमरबुद्धिले भने, ब्राह्मण देव, यो पनि मुक्त हुने उपाय छैन? ब्राह्मण यसलाई विधिपूर्वक चितामा जलाइदिए, यो मुक्त हुन्छ। यसरी टाउकाको मूल्य थाहा भयो। धन्यवाद।